दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 21 गते, आज शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करुली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, नेकपा एमालेमा कसरी मचिएको छ भाँड भैलो। नेकपा एमालेमा केपी शर्मा ओली जेल परेपछि यति बेला कस्तो छ त अवस्था? एकपछि अर्को गर्दै गरी गरी गृहमन्त्री सुदन गुरुङले भ्रष्टहरूलाई कस कसलाई पुर्याए त जेल, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सरकारले रात दिन नभनी काम गरिरहेको छ। बालेन सरकारका के के आए त नाफा र फाइदा देशका लागि, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दुई तिहाईको सरकारले अबको एक्सन के लिँदैछ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारी निर्णयको नेकपा एमाले गर्यो विरोध। सरकारी विज्ञापन सरकारी मिडियामा मात्रै दिने निर्णय फिर्ता लिन नेकपा एमालेको माग। नेकपा एमाले दियो बालेन सरकारलाई बधाई। सचिवालय बैठकका 6 निर्णय सार्वजनिक। नयाँ सरकारको आक्रामक सुरुवात, 7 दिनमा 8 हाई प्रोफाइल व्यक्ति परे पक्राउ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यकर्तालाई 5 सन्देश पठाए, के के छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। वृद्ध भत्ता पाउने उमेर हेरफेरबारे कुनै छलफल नभएको अर्थ मन्त्रालयको भनाइ। बाहिर विरोधीहरूले विरोध गरेको मात्रै टिप्पणी। सरकारले लोकतान्त्रिक पद्धतिमाथि प्रहार गरिराखेको उच्च स्तरको सतर्कता जनाउन अपर जरुरी रहेको दिनेश त्रिपाठीको भनाइ। अर्थमन्त्रीद्वारा देशको सबैभन्दा ठूलो भन्सार नाका वीरगञ्जको निरीक्षण। हिरासतमा केपी शर्मा ओलीको बयान। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सुरक्षा निकायलाई हस्तक्षेप गर्न मिल्दैन। सरकारले तीव्र गतिमा काम गरिरहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाइ। रात्रि बस सञ्चालन गर्ने तयारीमा काठमाडौँ महानगरपालिका। सरकारले कसरी काम गरिराखेको छ त तीव्र रूपमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यातायात व्यवसायीहरूले भने सरकारले भाडा समायोजन नगरे सो घोषणा गर्नेछौँ। नवनिर्वाचित सभामुख अर्यालको शपथ आइतबार मात्रै। मध्यपूर्वमा रहेका नेपालीहरूको उद्धारका लागि नेपाल एयरलाइन्सको विशेष उडान सुरु। दीपक भट्टका व्यवसायी साझेदार शङ्कर अग्रवाल पनि परे पक्राउ। भ्रष्टाचार मुद्दामा दायर भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी कर्णालीका सहमहामन्त्री अधिकारीद्वारा राजीनामा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका कार्यकर्ताहरूलाई के के दिए त सन्देश, यसबारे महत्त्वपूर्ण जानकारी। हिरासतबाट ओलीको सन्देश। भदौ 23 र 24 को घटनाको सत्यता सधैँका लागि लुक्दैन। युएईमा क्षेप्यास्त्र निश्चित गर्ने क्रममा खसेको अवशेषले 7 नेपालीहरू घाइते, एकजना गम्भीर। र दर्शक महानुभावहरू, विश्वविद्यालयबाट राजनीतिक झण्डा उखेल्ने सरकारको प्रयास कति होला त सम्भव, यसबारे पनि विशेष रिपोर्ट। गोली चलाउने आदेश मैले दिएको होइन भन्दै अस्पतालबाट केपी शर्मा ओलीले दिए बयान लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिरासतबाटै पार्टी कार्यकर्ताहरूलाई 5 सन्देश पठाएका छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरी हिरासतमा रहेका त्रिवि शिक्षण अस्पतालमा उपचाररत अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेता कार्यकर्ता आपसमा भिड्न लागेको थाहा पाएपछि यी सन्देश पठाएका सचिव महेश बस्नेतले बताएका छन्। बस्नेतले शुक्रबार साँझ सामाजिक सञ्जालमा लेखेका छन्, प्रहरी हिरासतमा रही स्वास्थ्यका कारण त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइरहनु भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू आफूमै भिडेर विरोधीको मसला बनेको नेकपा एमाले पंक्तिलाई खास सन्देश पठाएको उनले बताएका छन्। बस्नेतका अनुसार केपी शर्मा ओलीका सन्देश यस्ता रहेका छन्। 23 र 24 गते घटनाको सत्य तथ्य सधैँका लागि कहाँ लुक्ला र यो छिटै बाहिर आउँछ। नेकपा एमालेलाई आज मात्र प्रहार भएको हो र विगतदेखि प्रहार हुँदै आएको छ। एमालेलाई जनताले कमजोर बनाउने परिस्थिति।
सिर्जना नहुँदा जनताको नाममा केही प्रयोजित मान्छेहरूले भावनाको व्यापार गरे, त्यसलाई हामीले च्यात्न सकेनौँ। 3मा समय सधैँ एकनासको हुँदैन, हामीले हाम्रो प्रतिबद्धता त्यससँग नलड्नु, असत्यसँग नझुक्नु, यसमा लडखडाउनु हुँदैन, सधैँ झैँ सङ्घर्ष गरिराख्नु पर्दछ, जारी राख्नु पर्दछ, नेकपा एमालेका अध्यक्षले दिएको सन्देशमा भनिएको छ। यसैबीच 4मा स्पष्ट छ, त्यो सबैलाई थाहा पनि छ, राष्ट्रियता, रक्षा र समृद्धिको सपना साकार पार्न लाग्दा ज्यान लिने समेतका षड्यन्त्र नभएका थिएनन्, अहिलेसम्म बाँचिरहेको छ, अहिले अस्थायी घेराबन्दीको यो चरम रूप हो। यसैबीच पाँचौं नम्बरमा कार्यकर्ता पंक्तिले यति बेला विरोधीको मसला बन्नु हुँदैन, अझै एकबद्ध भएर वास्तविक र यथार्थलाई उजागर लाग्नु पर्दछ भन्दै केपी शर्मा ओलीले दर्शक महानुभावहरू सन्देश पठाएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णयको नेकपा एमाले विरोध गरेको छ। प्रतिपक्षी दल नेकपा एमाले विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने सरकारी कदमको विरोध गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। नेकपा एमाले विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने सरकारी कदमको विरोध गर्दै नेकपा एमाले सो निर्णयबाट तत्काल पछाडि हट्न सरकारको ध्यान आकर्षण गराएको छ। त्यसैगरी सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने निर्णयले स्वतन्त्र प्रेसको भूमिकालाई कमजोर पार्ने र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने भन्दै त्यसले समेत भर्सना गरेको नेकपा एमाले जनाएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव लेखराज भट्टले बैठकले हालै सम्पन्न संसदीय दलको नेताको निर्वाचन पूर्णतः लोकतान्त्रिक र विधिसम्मत भएको स्पष्ट पार्दै उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएको घोषणा गरेको छ। यस निर्वाचनका सम्बन्धमा सार्वजनिक सञ्चार माध्यममा आएका प्रतिक्रियाहरूप्रति ध्यान आकर्षण भएको जनाउँदै नेकपा एमाले पार्टीका तर्फबाट कुनै पनि प्रकारको निर्देशन वा हस्तक्षेप नभएको दावी भएको छ। लोकतान्त्रिक विधिबाट तय भएको यस निर्णयलाई सम्मान गर्न र सार्वजनिक रूपमा अन्यथा टिप्पणी नगर्न पार्टीले सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गर्दै युवा पंक्तिहरूबाट प्राप्त सकारात्मक सुझावहरूलाई गम्भीरपूर्वक लिने स्पष्ट पारेको छ। नवनिर्वाचित दलका नेता थापालाई सफल कार्यकालको शुभकामना दिँदै बैठकले राज्यका सुरक्षा निकाय, निजामती प्रशासन र अन्तर्राष्ट्रिय समुदायहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको संक्षिप्त समीक्षा गर्दै नेकपा एमाले जनताको सम्मान गर्ने निर्णय गरेको छ। बैठकले भारी बहुमतका साथ सरकार गठन गर्न सफल भएका प्रधानमन्त्री बालेन्द्र शाह र उनको मन्त्री परिषदलाई बधाई ज्ञापन गर्दै निर्वाचन सम्पन्न गराउन सहयोग पुर्याउने निर्वाचन आयोग, सुरक्षा निकाय र मतदाता लगायत सबै पक्षलाई धन्यवाद दिएको छ। बैठकले विशेष गरी पार्टीका नेता कार्यकर्ता, विशेष गरी महिला विरुद्ध भइरहेको लगातारको साइबर आक्रमणको निन्दा गर्दै दोषीलाई कानुन बमोजिम कारबाही गर्न सरकारको गम्भीर ध्यान आकर्षण समेत गराएको छ। यसैबीच दर्शक महानुभावहरू, नयाँ सरकारको आक्रामक सुरुवात देखिएको छ। 7 दिनमा 8 हाई प्रोफाइलहरू पक्राउ परेका छन्। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको एक साताभित्रै गृह प्रशासनले आक्रामक कदम चालेको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले कार्यभार सम्हालेको सातौं दिनभित्रै पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र संसदीय दलका नेतासहित 8 जना प्रभावशाली व्यक्तिहरूलाई पक्राउ गरेका छन्। गत चैत 13 गते गृहमन्त्रीको शपथ लिएका गुरुङले पदभार सम्हालेको 24 घण्टा नबित्दै ठूला राजनीतिक व्यक्तित्वहरूमाथि कारवाही अगाडि बढाएका छन्। गृहमन्त्रीले शपथ लिएको भोलिपल्टै अर्थात् चैत 14 गते जेनजी आन्दोलनमा दमन गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेका थिए। सोही दिन बलात्कार सम्बन्धी कसुरमा नेकपा एमालेका नेता कर्णबहादुर मल्ल पनि पक्राउ परेका छन्। पक्राउ पर्ने क्रम यतिमा मात्रै रोकिएको होइन। चैत्र 15 गते सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का पक्राउ परे। सोही दिन बाल श्रम शोषणको आरोपमा नेकपा एमालेकी नेत्री तथा लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। दर्शक महानुभावहरू, यो तारन्तार र निरन्तर चलिराखेको छ। यसैबीच भ्रष्टाचार मुद्दा दायर भएका दीपक भट्टका व्यवसायी साझेदार शङ्कर अग्रवाल पनि पक्राउ परेपछि राजनीतिक विरोधमा यसले पनि निकै ठूलो तरङ्ग पैदा गरेको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी शङ्कर अग्रवाललाई पक्राउ गरेको हो। गृहमन्त्री सुदन गुरुङको सचिवालयले व्यवसायी अग्रवाल पक्राउ परेको पुष्टि गरेको छ। बिहिबार मात्रै व्यवसायी दीपक भट्टलाई ब्युरोले पक्राउ गरेको थियो। अग्रवाल र भट्ट व्यावसायिक साझेदार भएको बताइएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा भट्ट पक्राउ परे लगत्तै शङ्कर समूहका प्रमुख रहेका अग्रवाललाई नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङको सचिवालयले जानकारी दिएको छ। यस्तै हालसम्म विभिन्न 10 जनालाई पक्राउ गरिएको गृह मन्त्रालय सुदन गुरुङले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, विश्वविद्यालयबाट राजनीतिक झण्डा उखेल्ने बालेन सरकारको प्रयास कतिसम्म सम्भव होला भन्ने यति बेला प्रश्नको विषय बनेको छ। सरकारले 100 दिने लक्ष्यमा समेटेको एउटा कुरा मुख्य मुद्दा हो शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप अन्त्य गर्ने र विश्वविद्यालय हाताहातबाट दलीय विद्यार्थी सङ्गठन संरचना हटाउने। सरकारको यो प्रस्तावकै कारण अहिले शिक्षा क्षेत्रका सरकारवालाहरू त्रसित रहेका छन्। विशेष गरी यसमा नेकपा एमाले झन अतालिएको छ। शिक्षा क्षेत्रमा दलीय सङ्गठन हटाउने निर्णयको असर विद्यार्थी सङ्गठनमा पनि परेको छ। लामो समयदेखि विश्वविद्यालय विद्यालयहरूमा आफ्नो अस्तित्व जमाएका उनीहरूलाई आफूहरू नामेट हुने त्रास रहेको छ। विगतमा भएका सबै लोकतान्त्रिक आन्दोलनहरूमा विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका वहन गरेका छन्। पञ्चायती शासन होस् वा ज्ञानेन्द्र शाहको शाहीकाल प्रजातन्त्र र लोकतन्त्र बहालका लागि विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रह्यो। मुलुकमा बहुदलीय व्यवस्था लागू भए यता उच्च शिक्षा अध्ययनकै क्रममा कलेज र विश्वविद्यालयबाट तहबाटै विद्यार्थीहरू राजनीतिमा प्रवेश गरेको इतिहास छ। तर सरकारले प्रश्न भनेको छ, शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीहरूको वास्तविक आवाज नमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिनभित्र स्वभियो काउन्सिल विद्यार्थी काउन्सिल गठन गर्ने सरकारको विश्वविद्यालयको हाताबाट मात्र दलीय सङ्गठन हटाउने भनेको छ। दर्शक महानुभावहरू, कुनै पनि दलको भातृ सङ्गठनका रूपमा रहेका सङ्गठनलाई अब विद्यालय क्षेत्रमा प्रवेश नदिने तयारी सरकारले गरेको छ। दलीयकरणले विद्यालय क्षेत्र थिलथिलो बनेको सरकारको निष्कर्ष रहेको छ। तर अब यो नीति सरकारले कसरी कार्यान्वयन गर्छ त्यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यो सरकारको कदमबारे तपाईँहरूले कसरी हेर्नु भएको छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता सरकारले तीव्र रफ्तारमा काम गरिरहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारले सुधारको काम द्रुत गतिमा अगाडि बढाएको बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले यहाँ आयोजना गरेको आर्थिक वर्ष 2083-84 को पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन गरेको गति अनुसार सुधारको काम अगाडि बढेको बताए। प्रधानमन्त्रीले एउटा गति सेट गरिदिनु भएको छ, त्यस रफ्तारमा काम हुन थालेको छ। सिङ्गो सङ्घीय सरकार र त्यो रफ्तार पन्छाइराखेको छ। मन्त्री डाक्टर वाग्लेले भने हाल मन्त्रालय बीच नै कसले तीव्र रफ्तारमा काम गर्ने भनेर होडबाजी नै चलिरहेको छ। राम्रो काम गर्नका लागि एउटा मन्त्रालयको गतिलाई अर्को मन्त्रालयले गति उछिन्ने काम पनि भइरहेको उनले बताएका छन्। उनले आफूले अर्थमन्त्रीमा बहाल भएको दिनदेखि नै उद्योगी व्यवसायीलाई सकारात्मक सन्देश दिने प्रयत्न गरिरहेको बताए। यहाँका उद्योगी व्यवसायीहरूले वर्षौंदेखि हैरानी भएको गुनासो गर्नुभएको छ। सही गुनासोलाई पहिलो दिनदेखि सम्बोधन गर्ने प्रयास गर्दै आएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। यसैबीच यता प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले पद तथा गोपनीयताको शपथ आइतबार चैत्र 22 गते लिने भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासबाट प्राप्त जानकारी अनुसार सभामुख अर्यालले शपथ आइतबार दिउँसो 2:30 बजेका लागि तय गरिएको बताइएको छ। सभामुख अर्यालको शपथ ग्रहण कार्यक्रममा राष्ट्रपति भवन शीतल निवासमा हुनेछ। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाउनेछ। यसअघि शुक्रबार भएको सभामुख पदको मनोनयन दर्ताका क्रममा अर्यालको एकल उम्मेदवारी परेको थियो। सोही कारण उनी निर्विरोध निर्वाचित भइसकेका छन्। दर्शक महानुभावहरू, यो सँगै नवनिर्वाचित सभामुख अर्यालको शपथ आइतबार भोलि हुने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले लोकतान्त्रिक पद्धतिमाथि प्रहार गरिरहेकाले उच्च स्तरको सतर्कता जनाउन जरुरी रहेको दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताले बताएका छन्। सरकारले लोकतान्त्रिक पद्धतिमाथि प्रहार गरिरहेकाले उच्च स्तरको सतर्कता जरुरी रहेको छ। विद्यार्थी सङ्गठन र ट्रेड युनियन जस्ता संरचनालाई कमजोर बनाउने प्रयास संविधानले दिएको मौलिक अधिकारसँग प्रत्यक्ष जोडिएको विषय हो। संविधानले मौलिक हकका रूपमा विचार, अभिव्यक्ति र हुने अधिकार सुनिश्चित गरेको छ। त्यसैले यस्ता संगठनलाई निषेध वा कमजोर बनाउनु लोकतान्त्रिक सहभागिता घटाउने काम हो। न्यायपालिका, मिडिया र नागरिक समाज यसै सबै आस्थाप्रति गम्भीर रूपमा सजग हुन आवश्यक छ। विधिको शासन, लोकतन्त्र र संविधानको रक्षा गर्न अहिले उच्च स्तरको सतर्कता अपरिहार्य देखिएको उनले बताएका छन्। सरकारले औपचारिक रूपमा सार्वजनिक नगरेको कार्की आयोगको प्रतिवेदन बाहिरिएपछि त्यसका आधारमा भइरहेका कारबाही, भदौ 23 र 24 गतेको घटनाको चयनात्मक व्याख्या तथा राज्य संयन्त्रको भूमिकालाई लिएर वैधता, निष्पक्ष र सुशासनमाथि गम्भीर प्रश्न उठिरहेका छन्, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता वृद्ध भत्ता पाउने उमेर हेरफेरबारे कुनै छलफल नभएको सरकारले बताएको छ। सरकारले वृद्ध भत्ता पाउने उमेरको विषयमा बाहिर आएका विभिन्न टीका टिप्पणी र हल्लाहरूमा कुनै सत्यता नभएको स्पष्ट पारेको छ। अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सामाजिक सुरक्षा भत्ता वृद्ध भत्ता पाउने उमेरबारे मन्त्रालयमा कुनै पनि छलफल नभएको जानकारी दिएको हो। पछिल्लो समय वृद्ध भत्ता पाउने उमेर बढ्न लागेको भन्दै विभिन्न माध्यमहरूबाट भ्रामक सूचनाहरू बाहिरिएपछि मन्त्रालयले आधिकारिक रूपमा यस्तो स्पष्टीकरण दिएको हो। मन्त्रालयद्वारा जारी सूचनामा भनिएको छ, वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीहरूमा कुनै सत्यता छैन। यस सन्दर्भमा मन्त्रालय र माननीय मन्त्रीज्यूहरूले कुनै छलफल समेत नगरेको स्पष्ट पार्न चाहन्छौँ। यसअघि भत्ता पाउने उमेर 70बाट 75 बनाउन लागि भन्दै भ्रामक समाचारहरू सम्प्रेषण भएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिरासतमा केपी शर्मा ओलीले बयान दिँदै शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार सुरक्षा निकायलाई हस्तक्षेप गर्न नमिल्ने बताएका छन्। जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले शक्ति पृथ्वीकरणको सिद्धान्तले कार्यकारी प्रमुखबाट सुरक्षा निकायहरूको अधिकार क्षेत्रमाथि अतिक्रमण गर्न नदिने बयान दिएका छन्। भदौ 23 र 24 गतेको घटनामा आफूले गोली चलाउन आदेश दिएको भए शक्ति पृथ्वीकरण अनुसार गैर संवैधानिक र गैर कानुनी हुन जाने दलिल आयोगले राखेका छन्। शक्ति पृथ्वीकरणका अनुसार सुरक्षाका विषयमा लिने निर्णय जिम्मेवारी कानुन अनुसार सुरक्षा निकायकै क्षेत्र अधिकारभित्र पर्ने केपी शर्मा ओलीले बयानमा भनेका छन्। बिहिबार चैत्र 19 शिक्षण अस्पतालको बेडमा राति 11 बजेसम्म प्रहरीले सरकारी वकिलको रोहबारमा केपी शर्मा ओलीको बयान लिएको थियो। बयान शुक्रबार सकिएको जानकारी प्राप्त भएको छ। मूलत उहाँ ओलीले बयानमा एउटै कुरालाई बढी फोकस गर्नुभएको छ। सुरक्षा विषयका बेला शक्ति पृथ्वीकरण सिद्धान्तको कुरा हो, हामीहरूले यसलाई आदेश दिन मिल्दैन, उनले बताए। दर्शक महानुभावहरू, यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै बढेपछि यातायात व्यवसायीहरूले सरकारले भाडा समायोजन नगरे सो घोषणा गर्छौँ भनेका छन्। दर्शक महानुभावहरू, यातायात व्यवसायीहरूले सरकारले भाडा समायोजन नगर्ने सो घोषणा गर्ने चेतावनी दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले शुक्रबार विज्ञप्ति नै जारी गरेर सरकारलाई पटक पटक आग्रह गर्दा पनि भाडा समायोजनमा सुनाइ नगरेको भन्दै मूल्य वृद्धिका आधारमा वैज्ञानिक विधिलाई आधार बनाई भाडा स्वघोषणा गरी लिने विकल्प नभएको बताएका छन्। महासङ्घका महासचिव डेकनाथ गौतमद्वारा जारी विज्ञप्तिमा हवाई इन्धनको मूल्य बढ्ने बित्तिकै हवाई भाडा समायोजन हुँदा समेत यातायातको भाडा समायोजनमा सरकारको ध्यान नजानु विभेदका। दर्शक महानुभावहरू, यसैबीच यता युएईमा क्षेप्यास्त्र निषेध गर्ने क्रममा खसेको अवशेषले 7 जना नेपाली घाइते भएका छन्, एकजना गम्भीर घाइते छन्। इरानी क्षेप्यास्त्र निषेध इन्टरसेप्सन पार्ने क्रममा दर्शक महानुभावहरू खसेको अवशेष सहितको टुक्राले युएईमा 6 जना नेपाली सामान्य घाइते र एक अर्का नेपाली गम्भीर घाइते भएका छन्। गल्फ न्युजका अनुसार अबुधाबीको अजमान क्षेत्रमा यो घटना भएको हो। युएईको वायु सेनाको क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीले क्षेप्यास्त्र र ड्रोन निस्तेज पार्ने क्रममा त्यसका टुक्राहरू उनीहरू भएको ठाउँमा खस्दा यो घटना हुन पुगेको बताइएको छ। अबुधाबी मिडिया अफिसले जनाए अनुसार 7 नेपाली र 5 भारतीय घाइते छन्, जसमा एक नेपाली गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि यो समाचार हेर्दै हुनुहुन्छ भने कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू संयम र सुरक्षित रहनुहोला भन्ने हाम्रो टिमको तर्फबाट तपाईँहरूलाई सचेत गराउन चाह्यौँ।
दर्शकबिन, यसैबीच यता सामुदायिक वनको रकम हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कर्णाली प्रदेश सहमहामन्त्री हरिप्रसाद अधिकारीले पदबाट राजीनामा दिएका छन्। पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 5 स्थित मालिका सामुदायिक वन उपभोक्ता समितिको 12,18,512 रुपियाँ हिनामिना गरेको दावी गर्दै अख्तियारले बिहिबार अधिकारी सहित 5 जना विरुद्ध मुद्दा दायर गरेको थियो। मुद्दा दायर भए लगत्तै अधिकारीले नैतिकताको आधारमा पार्टीको सहमहामन्त्री र प्रवक्ता पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। यसैले उनले म समितिको सदस्य नै होइन भनेर अभिव्यक्ति पनि दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबा फस्ने पक्का भएको छ। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि राम्रोसँग अनुसन्धान हुन सकिरहेको छैन। बेचन झा पक्राउ परे लगत्तै तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुन्सेको बहस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिको उच्च तह अर्थात् सोझै आर्जु राणा देउबासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएकी थिइन्। प्रहरीले यतिबेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले जानकारी दिएको छ। यो सँगै आर्जु राणा देउबा पनि अब पक्राउ पर्ने दिन आएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगत्तै असार 31 गते केपी ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरणमा नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुथिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकिरहेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटानी शरणार्थी प्रकरणको मुद्दा दायर भएको 13 महिनापछि बेचन झा पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वासमा तत्कालीन सरकार परिवर्तनसँगै ह्रास आएको थियो। पहिले नाम थर र ठेगाना नखुलेकाले खुलेका बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगाइएकोले उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीलाई मौका भए पनि हतार हतारमा अदालत बुझाएर आर्जु राणा देउबालाई जोगाइएको बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुदन गुरुङ गृहमन्त्री बनेको एक साता पुगेको छ। गृहमन्त्रीमा सुदन गुरुङको एक साता बित्दा 7 जना हाई प्रोफाइल पक्राउ परेका छन्। चैत्र 13 गते गृहमन्त्रीमा नियुक्त भएका सुदन गुरुङले सोही दिन गृहमन्त्रीका रूपमा शपथ लिएर पदभार ग्रहण गरेका थिए। गुरुङले गृहमन्त्रीको जिम्मेवारी सम्हालेको भोलिपल्ट चैत्र 14 गते पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका हुन्। सोही दिन प्रहरीले पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्यो। उनलाई पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान गर्न पक्राउ गरिएको प्रहरीले जनाएको छ। सोही दिन प्रहरीले नेकपा एमालेका नेता कर्णबहादुर मल्ल पनि पक्राउ परेका थिए। उनलाई बलात्कार आरोपमा प्रहरीले पक्राउ गरेको हो। 3 जना हाई प्रोफाइल पक्राउ परेपछि देशभर एमाले आन्दोलन घोषणा गरेको थियो। तर त्यसको भोलिपल्ट अर्थात् भदौ 15 गते पूर्व ऊर्जामन्त्री दीपक खड्का पक्राउ परे। उनलाई सीआईबीले पक्राउ गरेको हो। निवासबाट बरामद भएको रकमको अनुसन्धानका लागि खड्कालाई पक्राउ गरिएको बताइएको छ। यता सोही दिन नेकपा एमालेकै लुम्बिनी प्रदेश सांसद समेत रहेकी रेखा शर्मा पक्राउ परिन्। उनलाई बाल श्रम शोषण गरेको आरोपमा पक्राउ गरिएको हो। उनीमाथि 6 वर्षदेखि एक बालिकामाथि श्रम शोषण गरेको र कुटपिट गरेको आरोप छ। त्यस्तै चैत्र 17 गते प्रहरीले काठमाडौँका सिडिओ छविलाल रिजाललाई पनि पक्राउ गर्यो। उनलाई पनि कार्की आयोगको प्रतिवेदनका आधारमा पक्राउ गरिएको हो। यद्यपि उनी सरकारी वकिल कार्यालयबाट हाजिरी जवानीमा रिहाई भएका छन्। यता चैत 19 गते व्यवसायी दीपक भट्ट पनि पक्राउ परे। उनलाई सीआईबीले सम्पत्ति शुद्धिकरण अनुसन्धानमा पक्राउ गरेको हो। यो सँगै गृह मन्त्रालयका 7 दिनमा 7 हाई प्रोफाइल नेता तथा भ्रष्टहरू पक्राउ परेका छन्। दर्शकबिन, यसैबीच अस्पतालबाटै केपी शर्मा ओलीले बयान दिएका छन्। उनको रटना नै गोली चलाउन आदेश मैले दिएको होइन भनिराखेका छन्। जेनजी आन्दोलन दमनको प्रकरणमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले बल प्रयोग वा गोली चलाउन आदेश नदिएको भन्दै फेरि बयान दिएका छन्। अस्पतालमै लिएको बयानमा ओलीले हुलदङ्गा नियन्त्रणमा हुने निर्णय जिल्ला तहबाटै हुने दावी गरेका छन्। उनका अनुसार प्रधानमन्त्रीको भूमिका शान्ति सुरक्षा कायम गर्ने निर्देशन दिने मात्रै हो, बल प्रयोग गर्न निर्णय प्रत्यक्ष रूपमा आफ्नो क्षेत्र अधिकारभित्र पर्दैन। ओलीले आन्दोलन अघि सुरक्षा निकायबाट शान्तिपूर्ण प्रदर्शन हुने जानकारी पाएको पनि उल्लेख गरेका छन्। घटनापछि सरकारले छानबिन आयोग गठन, घाइतेको उपचार र मृतकका परिवारलाई राहत दिने निर्णय गरेको पनि ओलीले बताएका छन्। अनुसन्धान अधिकृतसँग केपी शर्मा ओलीसँग विस्तृत सोधपुछ गरिएको थियो भने बयान प्रक्रिया पूरा भएको सरकारी वकिल कार्यालयले जानकारी दिएको छ। यसैबीच प्रतिनिधि सभाको सभामुखमा सांसद डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित भएका छन्। निर्धारित समयमा अर्याल बाहेकको उम्मेदवारी नपरेपछि उनी सभामुख बनेका हुन्। सांसद अर्याल हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति हुन्। उनले आजै उम्मेदवारी दर्ता गराएका थिए। प्रतिनिधि सभामा हाल राष्ट्रिय स्वतन्त्र पार्टीसँग करिब 2/3 बहुमत अर्थात् 182 सिट छ। अर्याल यसअघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा भूमिकामा रहिसकेका छन् भने साथै पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका बेला अर्यालले पार्टीको कार्यवाहक नेतृत्व सम्हालेका थिए। सभामुख बनेसँगै अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिनुपर्ने देखिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउलाई प्रतिशोध र हतारको रूपमा व्याख्या गरिएको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको नयाँ सभामुखका लागि उपसभापति डीपी अर्यालले मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले लेखेको पत्रलाई पक्राउलाई प्रतिशोध र हतारको रूपमा व्याख्या गरिएको भन्दै न्याय पाउने पहिलो अधिकार र हतार सहित परिवारलाई भएको बताएका छन्।